Welcome to the You Think Crazy platform. So आजको हाम्रो ब्रोडकास्ट भनेको महारिभिजन रिलेटेड रहेको छ र महारिभिजन रिलेटेड हजुरहरूको टन्नै क्वेरिजहरू हामी कहाँ आइसकेको छ। सो त्यो सबै प्रश्नहरूको उत्तर दिनको लागि हामीसँग हाम्रो You Think Crazy प्लेटफर्ममा हुनुभएको दुईजना best math teacher, I hope you know all of them, Rohan sir र राम सर हामीसँग हुनुहुन्छ। So let's start with the first question without wasting your and my time. So हाम्रो पहिलो प्रश्न रहेको छ, महारिभिजनमा कतिजना स्टुडेन्टहरूले जोइन गर्न पाउनुहुनेछ?
महारिभिजनमा 1000 जना भन्दा बढी चाहिँ जोइन गर्न पाउँदैन म्याम है, सिम्पल छ भन्दाखेरि त्यो हो।
त्यो हाम्रो एपको क्यापासिटी नै त्यति हो।
ओके, सो एउटा चाहिँ क्वेसन मैले जोड्न चाहेँ राम सर, हाम्रो फी चाहिँ कति रहेको छ?
हाम्रो फी जस्ट 350 मात्र।
Okay, is it for all the subject or per subject?
यस Ma'am, तिनटै सब्जेक्टको लागि, मतलब कि लाइक 350मा तिनटै सब्जेक्टको महारिभिजन त पनि है।
ओके, अब अझै म क्वेसनलाई अगाडि बढाउन चाहेँ, कहाँ हुन्छ? लास्ट टाइम युट्युबमा भएको थियो, अहिले कहाँ हुन्छ यो, कुन चाहिँ प्लेटफर्ममा हुन्छ?
म्याम सिम्पल छ कुरा भन्दाखेरि यो पालि चाहिँ एपमा हुन्छ है, किनकि हाम्रो सबै ब्याचेसहरू एपमै भइरहेको छ। ओके, लगभग लगभग 7,500 स्टुडेन्ट्सहरू एपमा अलरेडी रेगुलर ब्याचमा पढिरहेको छ र हामीले 1000 जनाको लागि अझै सर्भर बढाएको छौँ होइन। लास्ट टाइम तपाईँलाई थाहा नै होला त्यो कुरो है। सो 1000 जना अब मात्र जोइन गर्न मिल्छ महारिभिजनमा।
यो हाम्रो युथ क्रेजीको एप नै हो, यसमा रेकर्डिङ पनि हुन्छ है, लाइभ क्लासेस पनि यसरी हुन्छ है।
अब यति भनिदिनु भएको छ भने सब्जेक्ट रिलेटेड पनि स्टुडेन्टहरू कन्फ्युज छन्, सब्जेक्ट रिलेटेड पनि जानकारी रिभिल गरिदिनु सर।
सब्जेक्ट चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथ छ है, र बेसिक म्याथ छ। ओके, सो त्यही तिनवटा सब्जेक्ट हामीले योपालि महारिभिजनमा कभर अप गर्नेछौँ। ओके, 12 घन्टा, 10 घन्टा, 15 घन्टा पढाएर यसरी रेगुलर।
ओके सर, सो यो 12 घन्टा 15 घन्टा पढाउने टिचरहरू कोही हाम्रो लाइक को को हुनुहुन्छ, थोरै नाम रिभिल गर्न मिल्छ सर?
टिचर त यस्तो छ म्याम, जुन ब्याचको टिचरहरू हुनुहुन्थ्यो, जो रेगुलर ब्याचको टिचरहरू हुनुहुन्थ्यो, उहाँले नै महारिभिजन गराउने हो। सो त्यही हो हाम्रो, उहाँ म पनि भइहालेँ, रोहन सर भइहाल्यो, राम सर भइहाल्यो, हाम्रो आशिष सर भइहाल्यो, हाम्रो सञ्जय सर भइहाल्यो, सुरज सर भइहाल्यो होइन, अरू सबै टिचरहरू हुनुहुन्छ, चन्द्रशेखर सर हुनुहुन्छ, धेरै हुनुहुन्छ टिचरहरू। ओके, सबै आफ्नो आफ्नो पोर्सनलाई पढाउँछन्, आफ्नो आफ्नो सब्जेक्टलाई पढाउँछन्। ओके, तर जे भए पनि त्यहाँभन्दा बाहिर क्वेसन आउँदैन म्याम, त्यो चाहिँ म भनिदिन्छु। Maharevision is enough for board इक्जामको question, ल त्यति म भनिदिएँ।
ओके सर, अब हामीलाई थाहा नै छ हाम्रो रेगुलर क्लासेस पनि चलिराखेको छ। सो महारिभिजनको टाइमिङको बारेमा थोरै भनिदिनु भयो भने स्टुडेन्टहरूलाई अलिकति क्लेरिफिकेसन हुन्छ सर.
टाइमिङको कुरा गर्दाखेरि चाहिँ राम सर हामीले चाहिँ
हामीले टाइमिङ कस्तो राखेको छ भनेर ताकि विद्यार्थीको क्लास पनि चाहिँ इन्टरफेयर नहोस्, चाहिँ मिस नहोस् है। अनि त्यसपछि उहाँले चाहिँ छुट्टीको दिनमा चाहिँ क्लास लिन पाइन्छ।
अब यस्तो हो, लाइक हामीले 12 घन्टा क्लास राख्यौँ होइन, त त्यो पहिल्यै नै सेड्युल हुन्छ कि लाइक जुन हामीले महारिभिजनको सेड्युल दिन्छौँ त्यो अलरेडी जसरी 20 गतेबाट स्टार्ट भइरहेछ भने 20 गतेको मर्निङसम्म उनीहरूको सेड्युल उनीहरूको एपमा आइसकेको हुन्छ है, पुरै महारिभिजनको फिजिक्सको, केमिस्ट्रीको, म्याथको सबैको आइसकेको हुन्छ। अब जसरी 20 गतेको म्याथको 12 घन्टाको क्यालकुलस छ भने रोहन सरको होइन, त्यो बच्चाहरूलाई अलरेडी थाहा भइसकेको हुन्छ कि होइन। अनि त्यो बच्चाहरूले के गर्छ, ल 20 गतेको कुन दिन पर्दैछ है, अब आजभोलि त बच्चाहरूले कलेज पनि अलिकति मिस गरिरहेको छ कि मतलब कलेज जाने मन लाग्दैन, किन किन घरमा बसेर पढ्छन् कि भनेर। अब त्यो 12 घन्टामा लगातार उसको क्यालकुलस भ्याउँछ भने ऊ कलेज किन जान्छ है। त्यो 1-2 दिन हप्तामा बढी त होइन, 1-2 दिन चाहिँ कलेज चाहिँ मिस गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। नत्र म्याक्सिमम् टाइम त हामी सरकारी बिदा र स्याटरडेको दिन चाहिँ हामीले राखिरहेको छौँ म्याम क्लासेसहरू चाहिँ महारिभिजनको यस्तो छ सेड्युलहरू।
Thank you so much sir for your time. आशा गर्दछु हजुर सम्पूर्णको म्याक्सिमम क्वेरिज महारिभिजन रिलेटेड मेटियो होला। स्टिल केही प्रश्न रहेमा हामीलाई हजुरले म्यासेज गर्न सक्नुहुनेछ। सो म हजुरहरूको मोडरेटर यति भन्दै हजुरहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। नमस्ते।
नमस्कार।
नमस्ते म्याम, नमस्ते, धन्यवाद है।